नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज समाज लघुवित्त अनि लिबर्टी इनर्जीको आइपिओ बाँडफाँड भइसकेको छ र लिबर्टी इनर्जीको आइपिओ अहिले पब्लिस पनि भइसकेको छ, रिजल्ट तपाईले चेक गर्न सक्नुहुन्छ। र समाज लघुवित्तको अब केही बेरमा रिजल्ट चाहिँ पब्लिस हुन्छ। रिजल्ट चाहिँ बाँडफाँड भइसकेको छ आइपिओ, तर अहिलेसम्म अपलोड चाहिँ भएको छैन, त्यो केही बेरमा तपाईँले हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा मैले यसको ओपनिङ प्राइस समाज लघुवित्त र लिबर्टी इनर्जीको ओपनिङ प्राइसको कुरा गर्छु। यसको दोस्रो बजारमा ओपनिङ प्राइस कति हुनेछ र त्योसँगै अब यो कम्पनीमा जो जसले आइपिओ एप्लाई गर्नुभयो थियो उहाँहरूलाई नपर्नेहरूलाई त्यो उहाँहरूको पैसा चाहिँ कहिलेसम्म ब्याङ्कले रिलिज गर्छ र त्यसपछि कहिलेसम्म यो कम्पनीहरूको पर्नेहरूलाई यो कम्पनीहरूको सेयर तपाईँहरूको डिमान्डमा कहिलेसम्म आउँछ र अर्को कुरो चाहिँ यसको कारोबार चाहिँ कहिलेसम्म स्टार्ट हुन्छ, कहिलेसम्म यो नेप्सेमा सूचीकृत हुन्छ, यो सबै कुराहरू म यो भिडियोमा भन्नेछु। ल भिडियो स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। ल भिडियो स्टार्ट गरौँ। र सबैभन्दा पहिला म के भन्न चाहन्छु, तपाईँहरूको अहिले रिजल्ट पब्लिस भइसकेको छ र दुईटा कम्पनीको रिजल्ट एकैचोटि पब्लिस भइरहेछ, त्यसले गर्दा मेरो सेयरमा धेरै प्रेसर होला, मेरो सेयरको सर्भरले धेरै लोड चाहिँ ह्यान्डल गर्न सक्दैन, त्यस कारणले विभिन्न समस्याहरू तपाईँले मेरो सेयरमा हेर्न पाउनुहुन्छ। अहिले सायद मेरो सेयर ह्याङ पनि हुनसक्छ, रिजल्ट हेर्न गाह्रो हुन्छ। त्यो केसमा के गरिरहेछन्, धेरैजनालाई आफ्नो डिम्याट नम्बर चाहिँ फेसबुकमा दिएर मेरो रिजल्ट हेरिदिनु भनेर त्यस्तो रिक्वेस्ट गर्दैछन्। त्यो डिम्याट एकाउन्टहरू र तपाईँको युजर नेमहरू मेरो सेयरको सबै प्राइभेट राख्नुहोस्। तपाईँलाई केही समस्या आयो र स्क्रिनसट तपाईँले पोस्ट गर्दै हुनुहुन्छ फेसबुकमा भने user name, demat account number त्यो हाइड गर्नुहोस्। कहिले पनि आफ्नो डिम्याट नम्बर त्यसरी पब्लिकली तपाईँ फेसबुकमा नदिनुहोस्। त्यसरी गर्दाखेरि तपाईँ स्क्याममा पनि पर्न सक्नुहुन्छ अथवा तपाईँको मेरो सेयरको युजर आइडी ब्लक पनि हुनसक्छ, कसैले त्यस्तो गर्न सक्छ। त्यसैले यसरी आफ्नो प्राइभेसीलाई मेन्टेन गर्नुहोस् र स्क्यामबाट बच्नुहोस्। तपाईँ प्रतीक्षा गर्नुहोस्, जब लोड कम हुन्छ अथवा 1 2 3 घन्टापछि जब मेरो लगानी र सेयर संसार जस्तो वेबसाइटमा रिजल्ट अपलोड भइसक्छ त्यसपछि तपाईँले चेक गर्नुहोला। मेरो सेयरमा अलिकति पहिला हुन्छ, त्यसैले गर्दा मेरो सेयरमा धेरै प्रेसर हुन्छ र 1 2 3 घन्टापछि त्यसको मेरो लगानी र सेयर संसारमा पनि अपलोड हुन्छ, त्यति बेला तपाईँले चेक गर्न सक्नुहुन्छ। हतारमा चाहिँ आफ्नो प्राइभेसी चाहिँ मेन्टेन गर्न नबिर्सिनु होला, त्यति मैले भन्न चाहन्छु। अब चाहिँ यो भिडियोतिर जाऊँ। अब तपाईँहरूलाई आइपिओ एप्लाई गर्नुभयो होला समाजको, लिबर्टीको। अब समाजको प्रायः समाजको धेरैजनालाई आइपिओ परेको छैन। अब त्यो केसमा पैसा चाहिँ तपाईँहरू कहिलेसम्म रिलिज हुन्छ त एमाउन्ट तपाईँको ब्याङ्क एकाउन्टमा? अब कुनै ब्याङ्कले 2 दिन लाउँछ, कुनैले 3 दिन, कुनैले 1 हप्तै लाउँछ, यसरी धेरै टाइम पनि लाउने ब्याङ्कहरू छन्। र अहिले लकडाउनले गर्दा अलिकति काम पनि स्लो भइरहेको छ, त्यसैले अलिकति धेरै पनि टाइम लाग्न सक्छ। नर्मली 2 दिन अथवा 3 दिनमा तपाईँको एमाउन्टहरू रिलिज हुन्छ। जुन किता सेयर परेन तपाईँले त्यसको एमाउन्ट रिलिज हुन्छ। केही दिनसम्म वेट गर्नुहोस्, यदि तपाईँको एमाउन्ट रिलिज भएन भने बल्ल ब्याङ्कलाई कन्ट्याक्ट गर्नुहोला। नर्मली 2 देखि 3-4 दिनभित्र तपाईँको एमाउन्ट चाहिँ रिलिज हुन्छ। र अहिले लकडाउनको बेला सायद अलिकति बढी पनि टाइम लाग्न सक्ला। अब लिस्टिङ इन नेप्से, नेप्सेमा चाहिँ कहिले लिस्ट हुन्छ? पहिला चाहिँ 3 हप्ता 4 हप्तासम्म लाग्ने गर्थ्यो आइपिओहरू लिस्ट हुन नेप्सेमा, तर अहिले 1 देखि 2 हप्ताभित्र नै लिस्ट भइरहेको छ। त्यसैले यो दुईवटा कम्पनीको पनि लिस्टिङ यो 1 देखि 2 हप्तासम्म यो भित्रमा लिस्टिङ हुन्छ नेप्सेमा, हामी एक्सपेक्ट गरौँ र त्यसपछि कारोबार स्टार्ट हुन्छ। र यो डिमेटेरियलाइजेसन भनेको तपाईँको डिम्याटमा, तपाईँको मेरो सेयरमा कहिले देखिन्छ त तपाईँको त्यो सेयर जुन अहिले तपाईँलाई परेको छ त्यो सेयर चाहिँ माई सेयरमा कहिलेसम्म आउँछ, त्यसलाई डिमेटेरियलाइजेसन भनिन्छ। डिम्याटमा देखिन थालेपछि त्यो पनि लगभग 1 देखि 2 हप्ताभित्र नै हुन्छ र त्यो भए लगत्तै नेप्सेमा पनि सूचीकृत हुन्छ र कारोबार स्टार्ट हुन्छ। र यो डिमेटेरियलाइजेसन भइसकेपछि मात्र तपाईँको डिम्याटमा देखिन्छ। अहिले आइपिओ बाँडफाँड हुने बित्तिकै तपाईँको मेरो सेयरको एप्लिकेसन रिपोर्टमा चाहिँ एलोटेड 10 हेर्न सक्नुहुन्छ, तर माई सेयरमा चाहिँ तपाईँले हेर्न पाउनुहुन्न। त्यो डिमेटेरियलाइज भइसकेपछि मात्र माई सेयरमा तपाईँले 10 युनिट्स हेर्न पाउनुहुन्छ, जति युनिट्स एप्लाई गर्नुभएको छ परेछ त्यसरी। अब चाहिँ यो कम्पनीहरूको कुरा गरौँ। यो कम्पनीहरूको पहिला बेसिक कुरा गरौँ अनि ओपनिङ प्राइसतिर जाउँला। यसले जनरल पब्लिकलाई 80,700 युनिट्स लिएर आएको थियो र जुनमा एप्लिकेसन एकदमै धेरै नै परेको थियो, 5,64,138 एप्लिकेसन परेको थियो, यहाँ हेर्न सक्नुहुन्छ। र त्यसमा केही एप्लिकेसनहरू रिजेक्ट पनि भयो अब रिजेक्ट हुनुको कारण विभिन्न कारणहरू छ, डिम्याट फ्रिज हुनु अथवा ब्याङ्कमा इनफ ब्यालेन्स नहुनु र डिस्क्वालिफाई पनि हुन्छ कतिजनाको। दुईवटा डिम्याटले, एउटै मान्छेले दुईवटा डिम्याटले एप्लिकेसन बुझाउँदाखेरि डिस्क्वालिफाई हुन्छ। र यस्तो स्क्यामहरू पनि अहिले नेपाल सेयर बजारमा हेर्न पाइरहेछौँ। एउटा मात्र डिम्याट हुन्छ कसैको, त्यसले एप्लाई गर्दा डिस्क्वालिफाई भन्छ, भन्छ डुप्लिकेट, अर्को डिम्याटले नि एप्लाई गरिएछ। त्यसरी तपाईँले आफ्नो प्राइभेसी मेन्टेन गर्नु, त्यसरी पनि तपाईँको नाममा अरूले डिम्याट बनाएर युज गर्न सक्छ। त्यसैले ल यो कम्पनी चाहिँ ओभर सब्सक्राइब बाई 148.56 टाइमले ओभर सब्सक्राइब भएको छ। थोरै युनिट भएको कारणले धेरैले ओभर सब्सक्राइब भएको छ यो। र अब पर्ने कुरो, अब त्यति एप्लिकेन्टहरूमध्ये जम्मा यो 8070हरूलाई 10 युनिट पर्छ। अहिलेसम्म बाँडफाँड भइसकेको छ र आइपिओको रिजल्ट अब पब्लिस नि अपलोड हुँदैछ, अब केही बेला तपाईँले हेर्न पाउनुहुन्छ। र 8070जना मात्र यो भाग्यमानीहरूलाई यो आइपिओ पर्नेछ र यो 5,39,300ले कुनै पनि सेयर पाउने छैनन्। अब यो यसमा केही रिजेक्ट पनि भइसकेको छ, त्यसैले यहाँ 5,39,300 यो भ्यालिड एप्लिकेन्ट थिए, यिनीहरूमध्ये यतिजनाले पाउने छैनन् र 8070ले मात्र 10 किता पाउनेछन् समाज लघुवित्तको। अब चाहिँ यसको ओपनिङ प्राइसको कुरा गरौँ। दोस्रो बजारमा ओपनिङ प्राइस यसको कति होला त, कतिसम्म तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ? यसको हेर्नुहोस् वित्तीय विवरण, यसको मैले फन्डामेन्टल एनालाइसिस अलरेडी गरिसकेको छु। यो कम्पनी एकदमै विक रहेको छ फन्डामेन्टली धेरै। यो 3-4 वर्षको अन्तरालमा यसको नेटवर्थ पनि घटेको छ, इपिएस पनि घटेको छ, रिजर्भ एन्ड सरप्लस नि छैन, त्यस्तो अवस्था छ। यो कम्पनी चाहिँ एकदमै विक रहेको छ। तर अर्को राम्रो पक्ष भनेको के, यो लघुवित्त कम्पनी, लघुवित्त कम्पनीको इमेज नेपालमा धेरै राम्रो छ र दोस्रो बजारमा यसको प्राइस पनि राम्रो हुन्छ। हामी पहिलो बजारबाट आइपिओमा हामी 100 रुपियाँको दरले खरिद गर्छौँ लघुवित्त र दोस्रो बजारमा 600, 700, 800मा बेच्न पाउँछौँ। त्यस आधारमा अरू लघुवित्त कम्पनीहरूले राम्रो इमेज बनाएको कारणले पनि यो लघुवित्त कम्पनीले त्यसको फाइदा उठाउन सक्छ। तर फन्डामेन्टली चाहिँ यो कम्पनी विक छ। र अर्को कुरो, आजको बजार तपाईँ वाच गर्नुभयो होला। आजको बजार जुन एनआरएन हामी भन्ने गर्थ्यौँ, अब त्यस्तो हाइड्रो पावरमा लगानी गर्ने कम्पनीले के नै गर्ला, त्यसले पनि सर्किट हिट गरिरहेको छ। 306मा ओपन भएको अहिले 450को हाराहारीमा पुगिसकेको छ, त्यसको न एराउन्ड त्यसरी कम्पनीहरूले पर्फर्म गरिरहेको छ। अब त्यो ठाउँमा यो कम्पनी विक भयो नि लघुवित्त कम्पनी, यसले पनि राम्रो पर्फर्म गर्छ हामीले एक्सपेक्ट गर्न सक्छौँ। किनकि बुल मार्केटमा यदि बुलिस ट्रेन्डमा मार्केट छ भने नराम्रो कम्पनीहरूले पनि राम्रो पर्फर्म गरिरहेको छ। यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ, दोस्रो बजारमा भर्खरै एन्ट्री गर्नुभएको छ भने अब यो सस्तोमा यो आइपिओहरू पाइरहेको छ, यो कम्पनी नराम्रो कम्पनीहरूको अब सस्तोमा पाइरहेको हुन्छ। अब यो पनि बुलिस ट्रेन्डमा त्यसको पनि प्राइस बढिरहेको हुन्छ। त्यो देखेर तपाईँ नराम्रो कम्पनीमा लगानी नगर्नु होला, किनकि त्यो लिमिटेड टाइमसम्म बढ्छ बुलिस ट्रेन्ड हुँदासम्म र त्यसपछि फेरि घट्न थाल्छ। बुलिस ट्रेन्डमा नराम्रो कम्पनीले पनि पर्फर्म गरिरहेको हुन्छ। त्यो कुरा हेरेर तपाईँ चाहिँ बुलिस ट्रेन्ड हुँदाखेरि मार्केट त्यो नराम्रो कम्पनीमा लगानी चाहिँ नगर्नु होला, त्योबाट बच्नु होला। अब आइपिओको कुरो चाहिँ आइपिओमा अलिकति कम रिस्क हुन्छ। अब यो कम्पनी नराम्रो भयो भने हामीले सस्तो दाम जम्मा 100 रुपियाँमा यसको आइपिओ पाएको छौँ, त्यसले अब राम्रै मानौँ। र लघुवित्त कम्पनी भएको कारणले यसको दोस्रो बजारमा अलिकति राम्रो एक्सपेक्ट पनि गर्न सक्छौँ। ल अब यसको अब जुन डाटा रहेको छ त्यो डाटातिर जाऊँ। नेटवर्थ चाहिँ यसको हेर्न सक्नुहुन्छ 67.14 जुन घटेको छ। पहिला यसको नेटवर्थ बढी नै हुने गर्थ्यो, वर्ष पछि यसको नेटवर्थ घटेर 67.14मा आएको छ, जुन एकदमै थोरै, एकदमै वर्स्ट हो, किनकि 100भन्दा कम नेटवर्थ भएको कम्पनीहरूलाई राम्रो मानिँदैन। र यसको ओपनिङ प्राइस कसरी ओपन हुन्छ त, यसको पहिलो दिन कारोबार हुँदाखेरि स्पेसल प्री ओपन टाइममा 10:30देखि 10:45को बिचमा कारोबार हुन्छ र त्यसमा रेन्ज तोकिन्छ, त्यो रेन्जभित्र बाई एन्ड सेल गर्नुपर्ने हुन्छ। अब रेन्जको लोवर रेन्ज चाहिँ 67.14 हुन्छ जुन नेटवर्थ भयो कम्पनीको, र हाइयर रेन्ज चाहिँ 67.14 इन्टु त्यसको 3 टाइमले मल्टिप्लाई गरेर हाइयर रेन्ज निस्किन्छ। त्यसरी बुझ्दाखेरि अब लोवर रेन्ज चाहिँ 67.14 भयो भने हाइयर रेन्ज 201 भयो। अब लघुवित्त कम्पनी भएको कारणले मोस्ट लाइकली यो हाईतिरै ओपन हुन्छ, 200 ओपन 1तिरै ओपन हुन्छ भन्ने एक्सपेक्ट गर्न सक्छौँ। र केही दिनसम्म यसको प्राइस पनि दोस्रो बजारमा बढ्नेछ, किनकि लघुवित्त भनेपछि यसले इमेज बनाएको छ, एउटा मेन्टालिटी बनाएको छ लगानीकर्ताहरूमा, लघुवित्त भन्ने बित्तिकै राम्रो कम्पनी हो भनेर। र अहिले जसरी हामी एनआरएनले पर्फर्म गरेको देखिरहेको छौँ, 2 लाख नयाँ डिम्याट होल्डर आएको छन्, उहाँहरूको मेन्टालिटी रिड गर्न अहिले गाह्रो छ। त्योले गर्दा पनि अहिले बजारमा हामी के अनयुजुअल कुराहरू, सधैँ नहुने कुराहरू हेरिरहेको छौँ। हाइड्रो पावरले पनि अब राम्रो पर्फर्म गर्न सक्छ।
अब त्यसैले हामी यसको पनि प्राइस राम्रै एक्सपेक्ट गर्छौँ, केही दिनसम्म बढ्छ यसको प्राइस पनि दोस्रो बजारमा। र रेन्ज भनेको अब तपाईँ हेरिसक्नुभयो, सिस्टम अनुसार रेन्ज भनेको यही हो, 67.14 लोवर रेन्ज र 201 भनेको हाइयर रेन्ज। र अरू अब नयाँ लगानीकर्ताहरूको मेन्टालिटीमाथि म भर पर्छ यसको डिमान्ड चाहिँ कति हुनेछ, बजारमा कति देखाउनेछन् डिमान्ड यसको। ल अब चाहिँ लिबर्टीको कुरा गरौँ। लिबर्टी इनर्जी कम्पनी, यो चाहिँ हाइड्रो पावर कम्पनी हो। हाइड्रो पावरमा पुरानो लगानीकर्ताहरू सबलाई थाहा छ, सबैले धेरै हाइड्रो पावरमा एप्लाई गरेर घाटा खाइसकेका छन्। 100मा किनेको आइपिओहरू 50, 60, 70मा बेच्नु परेको छ। त्यसैले यो कम्पनीमा पुरानो लगानीकर्ताहरूको धेरै थोरै एप्लिकेसन होला, धेरैजसो नयाँ लगानीकर्ताहरूले यसमा एप्लाई गरेका छन्। र अहिले जुन सिचुएसन छ, अहिले नयाँ लगानीकर्ताहरूले जसरी चासो देखाएका छन्, डिमान्ड देखाएको छन् सेयर युनिट्सको लागि, त्यसरी यसले पनि बजारमा राम्रो पर्फर्म गर्न सक्छ जस्तो लाग्यो। किनकि एनआरएन पनि हेर्न सक्नुहुन्छ, त्यो पनि हाइड्रो पावरमा लगानी गर्ने कम्पनी हो र त्यसले पनि अहिले राम्रो पर्फर्म गरिरहेको छ। त्यति जति तै नगर्ला, जतिकै राम्रो नगर्ला, किनकि एनआरएनमा अरू अरूमा पनि लगानी गरिरहेको छ, हाइड्रो पावरमा मात्र होइन। तर यो लिबर्टी हाइड्रो पावर भएको कारणले यो हाइड्रो पावरमै रहनुपर्छ र हाइड्रो पावर अहिले लसमा गइरहेको छ। तर यो कम्पनीको अरू पनि धेरै राम्रो पक्षहरू पनि छ, मैले फन्डामेन्टल एनालाइसिस गर्दाखेरि भनिसकेको छु। त्यस कारणले यो कम्पनी पनि राम्रै पर्फर्म गर्ला दोस्रो बजारमा। र यसको बेसी कुरा भनौँ भने जनरली पब्लिकको लागि यसले 35,64,930 युनिट लिएर आएको थियो र टोटल एप्लिकेन्ट 1,88,499 एप्लिकेन्ट थिए, जुनमध्ये 30 युनिट पाउने, जतिले 30 युनिटसम्म एप्लाई गर्नुभएको छ, 30 युनिटसम्म एप्लाई गर्नेले सबैले 30 युनिट पाउँछ र त्योभन्दा माथि 40 युनिट 50 युनिट एप्लाई गर्ने मध्ये 25,620ले प्लस 10 युनिट पाउनेछन् भने 30 युनिट एप्लाई गर्नेसम्मले सबैले 30 युनिट पाउनेछन् भने 30 युनिटभन्दा माथि एप्लाई गर्नेले चाहिँ यो 25,620 जनाले 40 युनिट पाउनेछन् लकी ड्रबाट। यसरी बाँडफाँड यसको भइसकेको छ। अहिले रिजल्ट पनि धेरैजनाले हेरिसक्नु होला। अब नेटवर्थको कुरा गरौँ भने यसको नेटवर्थ 100 रहेको छ। सो यसको लोवर रेन्ज प्राइस 100 हुनेछ, लोवर रेन्ज प्राइस 100 हुनेछ र हाइयर रेन्ज भनेको 100 इन्टु 3 मल्टिप्लाई बाई 3 गर्दाखेरि 300 भनेपछि 100 टु 300 को बिचमा पहिलो दिनको यसको कारोबार हुनेछ। र अहिले जसरी मार्केटमा बुलिस ट्रेन्ड देखिएको छ, बजार कन्टिन्यू बढिरहेको छ, यसै टाइममा यो पनि दोस्रो बजारमा सूचीकृत हुँदैछ भने बुलिस ट्रेन्डसँगै यसको पनि प्राइस रेज हुन्छ र नयाँ लगानीकर्ताको जसरी डिमान्ड चासो देखिएको छ त्यसअनुसार पनि यसको प्राइस राम्रै होला। अलिकति त्यति योपालि लसमा जानु पर्ला त्यस्तो मैले एक्सपेक्ट गरेन, किनकि अब नयाँ लगानीकर्ताहरूको यो डिमान्ड देखेर अलिकति पोजिटिभ कुराहरू आएको छ हाइड्रो पावरको पनि। अब हेर्दै जाउँ यसको के हुन्छ, तर धेरै राम्रो चाहिँ हामी योबाट एक्सपेक्ट गर्न सक्दैनौँ। हाउएभर अब 100 भन्दा तल नै बेच्नु पर्ला भन्ने अवस्था पनि अहिले चाहिँ यो कन्डिसनमा नआउला जस्तो लागिरहेछ मलाई र त्यति हाइली प्रफिट पनि गर्न सक्दैनौँ, तर एभरेजमा यो कम्पनीको पनि प्राइस अलि माथिसम्म जानेछ जस्तो लाग्यो मलाई। अब रेन्ज भनेको 100देखि 300 नै भइसक्यो। अब डाटा अनुसार 100देखि 300को बिचमा कारोबार हुनेछ। हेर्दै जाउँ यसको के हुनेछ। 2 हप्ता सायद 1देखि 2 हप्तामा यो लिस्टिङ हुन्छ नेप्सेमा, त्यसपछि कारोबार हुन्छ। अब चाहिँ तपाईँहरूकोले रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ र पहिला पनि मैले भनिसकेँ, आफ्नो प्राइभेसी चाहिँ मेन्टेन गर्नुहोस्, यता डिम्याट एकाउन्ट र युजर नेमहरू यताउता नदिनुहोस्, स्क्रिनसट अपलोड गर्दाखेरि हाइड गरेर मात्र अपलोड गर्नुहोस् यदि कुनै समस्या सेयर गर्दै हुनुहुन्छ भने, र प्रतीक्षा गर्नुहोस्। अहिले यदि मेरो सेयरमा प्रेसर छ, ह्याङ भइरहेछ, ओपन भइरहेको छैन भने प्रतीक्षा गर्नुहोस्, रातितिर अथवा भोलितिर चेक गर्नुहोस्। ढिलो चेक गर्दैमा तपाईँलाई नपर्ने र चाँडो चेक गर्दैमा पर्ने भन्ने होइन के अरे। त्यसैले आफ्नो प्राइभेसीलाई मेन्टेन गरेर मात्र तपाईँ चेक गर्नुहोस्। आफ्नो फेसबुकमा चाहिँ डिम्याट एकाउन्टहरू सेयर नगर्नुहोस्। आजलाई यति। मेरो भिडियो हेरिदिएकोमा र मेरो channel Nepal online share market subscribe गर्नुभयो भने सब्सक्राइब गर्नुहोला र एकदमै नयाँ लगानीकर्ता हुनुहुन्छ भने एउटा नयाँ च्यानल नेपाल सेयर बजार छ, त्यो पनि मेरै च्यानल हो, त्यसमा नयाँ लगानीकर्ताहरूलाई मात्र मैले गाइड गरिरहेको छु एकदमै बिगिनिङदेखि भिडियो बनाएर, त्यो चाहिँ जोइन गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ। हस् त, धन्यवाद।